मित्रहरू, यहाँहरूले देखिरहनु भएको छ, हामी अहिले फेवातालमा छौँ र यहाँ पानी मात्रै होइन, सुन्दर दृश्य पनि देखिरहनु भएको छ। हरियाली, यो जलाशय र यो जलमा रहेको तरङ्ग, सूर्यको प्रकाशले आलोकित आभा। यस्तो लाग्छ कि यो सुन्दरतालाई सम्हालेर लैजाउँ, यो लामो समयसम्म यसको अनुभूति होस्, अनुभव भइरहोस्। तर वास्तवमा त्यस्तो हुँदैन। एकैछिन एक पलको लागि हेर्दाखेरि आहा कति रमाइलो, राम्रो लाग्छ। केही समयपछि त्यो राम्रो कमजोर हुँदै जान्छ। केही सामान्य कुराहरू हाम्रो स्मृतिमा रहेका हुन्छन् र बिस्तारै बिस्तारै समयको अन्तराल सँगसँगै हाम्रा स्मृतिहरू पनि कमजोर हुँदै जान्छन्। त्यो रमाइलो बिर्सिन्छ, त्यो रमाइलो याद रहँदैन। अब यो रमाइलोलाई स्थायी रूपमा हाम्रो स्मृतिमा कसरी स्थापित गर्न सकिन्छ होला? ध्यानले यसैको खोजी गरेको छ, अध्यात्मले यसैको खोजी गरेको छ। जीवन यस्तो होस्, जता फर्क्यो उतै रमाइलो होस्, जता गयो उतै खुसी होस्, हर विषयमा, हर क्षेत्रमा, हर समयमा खुसीको, आनन्दको अनुभूति होस्। त्यो कसरी गर्न सकिन्छ? मित्रहरू, आउनुहोस् केही तरिकाहरू, सूत्रहरूको विषयमा थोरै चर्चा गरौँ। हामी यहाँ छौँ अहिले, यहाँहरूले देखिरहनु भएको छ। यसरी दृश्यहरू देखाउँ कि देखाइ मात्रै होइन, सुनाइ पनि एकैपटक होस्। कान र आँखालाई एकैपटक सक्रिय बनाऊ। हाम्रो ध्यान आँखामा गयो भने कानमा कम जान्छ, कानमा गयो भने आँखामा कम जान्छ। कि हामी सुनिरहेका हुन्छौँ कि देखिरहेका हुन्छौँ। सुनाइ र देखाइको सन्तुलन मिलेको हुँदैन, त्यसकारण हाम्रो स्मृतिमा जान सक्दैन। जब सुनाइ र हेराइलाई हामी सन्तुलित रूपमा लिएर आउँछौँ, यसले एउटा हाम्रो मानस पटलमा नयाँ छाप बनाउँदछ, नयाँ चित्र कोर्दछ, नयाँ चित्र बनाउँदछ। त्यो यसकारण कि जब तपाईँ आफ्नो सुनाइ र हेराइ दुवैप्रति सजग हुनुहुन्छ, कान र आँखाप्रति सजग हुनुहुन्छ, तपाईँमा स्वतः सजगता बन्दछ, होस बन्दछ, ध्यान बन्दछ। र त्यो ध्यानले अहिले पाएका यी सुखद अनुभूतिहरूलाई चिरकालसम्म हाम्रो मानस पटलमा सङ्ग्रहित गर्दछ। र जब जब हामी सजग हुन्छौँ, यसको वास्तविक रूप अनुभव हुन्छ। तपाईँले यहाँ हेरिरहनु भएको छ भने हाम्रो मन चल्दछ। हेर्दा हेर्दै ए यहाँ यो हेरे त के हो र, योभन्दा राम्रो पहिला हेरेको थिएँ, अथवा पहिलाको भन्दा यो राम्रो रहेछ, अथवा योभन्दा त त्यही राम्रो थियो नि, अन्यत्र पनि यस्तो तालमा गएका थियौँ, यो वन जङ्गल वनस्पतिहरू पहिला पनि नदेखेको होइन। हाम्रो मनमा कुरा खेल्न थाल्दछ र हामी यहाँको दृश्य हेर्नबाट वञ्चित हुन्छौँ, त्यसको रमाइलो लिनबाट वञ्चित हुन्छौँ। जब तपाईँ दृश्य मात्रै होइन, कानमा पनि स्थिर हुनुहुन्छ, आफ्नो चेतनालाई दुवैतिर बराबर, कान र आँखामा बराबर गर्नुहुन्छ, यस्तो सजगता बन्दछ कि स्मृति, पहिलेका स्मृतिहरू हटेर जान्छन्। पहिला के भएको थियो, कसो भएको थियो, मनमा कुरा खेल्न बन्द हुन्छ अनि सत्यको उदय हुन्छ। हामी जे हो त्यही, जस्ताको तस्तै, अहिले यो क्षणमा जे छ त्यसको सौन्दर्य, त्यसको मिठास, त्यसको आनन्द लिनको लागि सक्षम हुन्छौँ। त्यसकारण जहाँ पनि जानुहुन्छ, कुनै रमाइलो कुरा हेर्नुहुन्छ, संवाद नगर्नुहोस्, चर्चा नगर्नुहोस्। हामी त एउटा कुरा देख्न पाएको छ, ओ हेर त कस्तो रमाइलो, हेर आइज आइज, हाम्रो मन चलेको हो त्यो। मुख चलाउन जरुरी छैन, चुपचाप लागेर शान्तसँग हेर्नुहोस्, र हेर्दाखेरि जे देखिएको छ त्यसलाई सुन्ने, हेर्ने र सुन्ने दुवै एकैपटक, मुख बन्द गर्ने, यस्तो नयाँ सौन्दर्य प्रकट हुन्छ। जुन ठाउँमा तपाईँ बार बार जानुभएको छ, जुन दृश्य बार बार देख्नुभएको छ, त्यही दृश्यबाट अनौठो नयाँपन, नयाँ रमाइलोको अनुभव गर्न सक्नुहुन्छ। यो रमाइलो लिने क्षमता जसमा छ, बस जीवन त उसकै हो, जीवनको भोगाई उसैको हो। जता गयो उतै रमाइलो, यता हेऱ्यो उता रमाइलो, उता हेऱ्यो उतै रमाइलो, जता गयो जीवन उतै रमाइलो हुन्छ। र जीवनलाई अब हामीले पाएका छौँ, यो जीवन अनमोल जीवन छ, फेरि पाइन्छ पाइँदैन हामीलाई थाहा छैन। अहिले पाएको जीवनलाई भरपुर मात्रामा समग्रतामा भोग गर्नु, समग्रतामा जीवनलाई उपयोग गर्नु, उपभोग गर्नु नै वास्तवमा धर्म हो, अध्यात्म हो।